एउटा काम गर्न हिँडेको। एउटा काम चाहिँ के हो भने अस्ति साथीहरूलाई भेटेर चितवनबाट फर्किँदै थिएँ, ट्याक्क ट्राफिक भेटियो, चिट काटिदियो। किन भन्दा स्पिड बढी भयो भनेर है। अब हेर्नु त यो बाटो यस्तो सललल छ है। यस्तोमा नर्मल्ली एनएस है 100 कट्नु पर्ने जबमा 75 थियो। तपाईँको ल 65 भएको भए ठिकै हुन्थ्यो हजुर, अब 75 भएछ, फाइन लगाउने हो भने फर्स्ट टाइम हो सर, अब छोडिदिनु नि त, म अब बुझिहालेँ स्पिड गर्न हुन्न, अर्कोचोटि भयो भने अब काटौँला नि सर भनेको। होइन सर काट्नुपर्छ चिट त भन्न लाग्यो। अब म फेरि अब कहाँ काटेको भन्नु न, अब त्यहाँ ठ्याक्कै डुम्रेभन्दा अलि उतापट्टि हो। अब डुम्रेभन्दा उता त झनै दामी छ क्या बाटो नि, कहाँ कसरी लुकेर हेरेर रहेछ केही थाहा भएन कि, अचम्म भयो। झ्याप्पा आएपछि हजुरको स्पिड यति भनेर मिटर देखाइदिएपछि हेरे हेरे है, के भन्नु न के भन्नु, हतार थियो सर अब अलिकति अब हतार गरेर क्या नि यो, अब हेर्नु त हतार गर्न हुन्न, ज्यानको क्षति त्यही नि बाइकमा भनेर भन्नु। अब उनीहरूले भनेर हुने हो त खासमा, आखिर जन्म मृत्यु भनेको त माथि भगवान्को लेखा हो नि त। कहिले अब लेखेछ भने मरिन्छ, कहिले मरिन्छ के हुन्छ थाहा हुन्न नि। अब दुःख पाउन लेखेछ के हुन्छ त्यो लेखेछ कि यहाँ कहिले लेखिसके न उनीहरूले भनेर नि न कसले भनेर, त्यही नि। अब ल भनिहाल्यो भनेर चिट काटियो। अब बिल बुक त वहीँ छ, अब त्यो लिन हिँडेको है। अब बिल बुक अब भोलि पर्सितिरै अब चिट तिरेर पैसा तिरेर सुरुमा 5 नम्बर गति अलि बढी भयो, द्रुत गतिमा भयो साधन भनेर काटिदिइहाल्यो। सुरुमा काट्दा 500 रुपियाँ लाउने रहेछ, त्यो हुँदाखेरि चाहिँ काटेर हिँडियो। बल्लै लगभग 1 महिनाभन्दा बढी भयो क्या हो जस्तो लाग्छ। यहाँ चिट छ, ए चिट 82 1 महिना 27, अहिले 82 2 महिना 29 गते अझै चिट ठ्याक्कै यहाँ यो काटिराख 7 नम्बर निर्धारित गरी भन्दा बढी गतिमा सवारी चलाएमा भन्ने काटिदिइहालेँ। ल ठिकै छ नि त भनेर ल काटेर आएँ। अब बल्ल बिल बुक धन्न अहिलेसम्म म कतै नै हिँडिनँ पोखराभन्दा बाहिर। अब पोखराबाट यहाँ अब त्यही बिल बुक लिन भनेर को आइरहेको छ नि होइन, गाह्रो छ नि त्यतिको लागि। अनि त्यो भएर बल्ल आज त्यो एउटा काम भयो। अब अर्को काम भनेको जिन्दगीमा कोही कोहीले मात्रै गर्छन्, अलि साहसिक पुरुषहरूले मात्रै गर्ने काम हो त्यो, साहसिक मान्छेहरूले गर्ने काम हो। तर अब कोही कोहीले गर्छन्, गर्न सबैले गर्छन्, तर यो अलिक फरक खालको कुरा हो। त्यो हुँदाखेरि चाहिँ अलि हेर्दै जानु न पछिसम्म, भिडियो अन्तिमसम्म हेर्दै जानुहोस्, अनि त्यसपछि थाहा पाउनुहुन्छ के कुरा भन्ने। अलि स्पेसल लाइफसँग सम्बन्धित छ, त्यो हुँदाखेरि भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला भन्ने कुरा म अनुरोध गर्दछु। अहिलेलाई चाहिँ ल अब म पहिला अहिले त अब दमौली कटेँ, बर्खाको दिन परेको थियो पोखरातिर, त्यो भएर मैले क्यामेरा भिडियो गर्न सकिनँ। अलि यता आएको त गर्मी गर्मी नै छ, तर हावा चिसै लाग्छ। त्यो हुँदाखेरि चाहिँ अब जाने है त, अब उतै ट्राफिक कार्यालयतिर हेरौँ नि त के हुन्छ। भन्दाखेरि चाहिँ एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ, झ्याप्पै अनि गाह्रो हुन्छ नि त। अनि बाटो चाहिँ दामी छ कि, ल ल ल ल ल छ, मजाको छ। बाइकै सुत्छ क्या यहाँ त अब यस्तो बाटो। हेर्नु बाटो त के तनहुँबाट बाटो चाहिँ अच्छा लेकिन छ। हेर्नु त बाइक छुट्छ झ्याम्मै, धेरै स्पिड हान्न हुन्न यसकोमा नि। मेरो 50 भन्दा माथि स्पिड छ यार। अब के भन्ने, मेरो स्पिड मिटर चाहिँ अलिकति के छ भने यो घामले डढेछ के त्यो स्क्रिन चाहिँ डिस्प्ले चाहिँ होइन, त्यो हुँदाखेरि चाहिँ पुरै डढेर देखिएकै छैन। अब छेउको अक्षर मात्रै हल्का देखिएछ छेउको अङ्क, नत्र भने यसो साइडबाट हेऱ्यो भने तेल होइन बत्ती के के हो। साइड स्ट्यान्ड भनेको यार के हो, साइड स्ट्यान्ड लगाइराखेछ भने त यार के हो यार, बुझ्न सकिएन। मैले साइड स्ट्यान्ड त लगाएन। बाइक नि पुरानो भयो, बिग्रिन लागेछ क्या हो। अब कुन ट्राफिकले कहाँ लुकेर हेरे थाहा छैन है। डुम्रे पुगेपछि त अब बिल बुक आइहाल्थ्यो, डुम्रे नपुगेसम्म चाहिँ त्यहाँभन्दा अगाडि नै ल स्पिड बढी भयो भनेर अनि के भन्छ होला है, ल तपाईँको पहिलाको त्यो बिल बुक लिएर आउनु अनि बाइक लैजानु भन्ने हो कि बाइक लाने हो कि। म त अब उ गऱ्यो भने त म त के गर्ने होला है। बाइक त दिन्न यार, म कहाँ हिँडेको यार आज, विशेष जरुरी कामको लागि हिँडेको। अर्को एउटा जुलुस त निकाल्नै पर्यो, अर्को जरुरी काम भनेको एकदम गर्नै छ, त्यो भनेको गर्नै पर्ने काम हो। त्यो भएर म एकदम सेफ्टीका साथ आइरहेको छु। हातमा यो ह्यान्ड गार्ड, खुट्टामा लेग गार्ड भनेको कभर हुन्छ नि, त्यही लाएर आइरहेको छु। ज्यान त बचाउनु पऱ्यो नि, केही भइहाल्यो भने भनेर। हाम्रो हातमा त हुन्न, तर पनि थोरै न केही न केही रिस्क कम होला भनेर हो के अरे। हेरौँ कहाँसम्म के हुन्छ तिमीलाई गरेकोमा। बाटो यस्तो छ, अब बाटो जान्छ कता हो यार टोटी। हेर्नु त बाटो 90 पुग्यो, 90 स्पिड यो घुम्तीमा। अब यही बाटो आयो यार गाडी के हो यार, यो बाटो त नआउनु पर्ने हो गाडी, के बिताएको यार पहिरोले। यही हो के पहाडको बाटो चाहिँ पहिरोले बिगार्छ क्या, पहिरोले। नत्र भने त बाटो दामी बनाएको छ यार, यस्तो दामी थियो कि है। तर भागो हुला रे कोही कोही ड्राइभरहरू चाहिँ दामी हुन्छ है गाडीको ड्राइभर ट्रकको है। ल तिमीहरू जाऊ, रोक, ट्याक्सी बस भनेर हातको इसाराले ट्याक्स भनिराख्छ। अनि हामीले नि फलो गर्नुपर्छ क्या, नभए हामीले जबरजस्ती गऱ्यो भने फेरि गाह्रो हुन्छ नि, मर्न हिँड्यो मर्न भन्छन् फेरि। त्यो भएर ती ड्राइभरहरूले दिएको सङ्केत पनि फलो गर्नुपर्छ। तर ट्याक्सीका हो त्यहाँ के केका ट्याक्सी कार यिनीहरूको हुन्छ नि, यिनीहरूलाई त कति बेला पुगौँ भन्ने हुन्छ क्या यिनीहरूलाई, भाग सोध्न के को भाग सोध्न हिँडेका होलान् है। केही इसारा दिँदैन कि रोक्यो ल, हात पनि दिन्नन्, केही दिन्नन् है, सिग्नलै दिन्नन्, कस्ता हुन्छन् ट्याक्सीका ड्राइभरहरू त। तर यी हुन्छन् कि हाइसका, अब कोही कोही चाहिँ अब त्यस्तै हो कि, तर हाइसका ड्राइभरहरू पनि सिसाबाट हेरिरहेछन् मलाई ड्राइभरले, अब जा भन्ने हुन् कि नजा भन्ने हुन्, अब बाटो त खुल्ला छ, अब जा भन्ने त होला नि, अब गइदिनु त होला नि होइन। अब केही भने होइन बाटो खुल्ला छ, अब उताको उताकै साइड भयो, यताको यताकै साइड भयो, त्यो हुँदाखेरि चाहिँ मजाले दौडिन पाइयो। यो बाटो पनि कस्तो मनपर्ने खालको बाटो छ है, आनन्द राम्रो छ, चलाउन मजा आउँछ चलाउन। मेरो आवाज त हावाले गर्दा पुगेको पनि छैन। यस्तो अब फेरि माइक अब मोबाइलबाट गरौँ भने नि झ्याउ लाउने, अब यसैको माइक किन्दाखेरि चाहिँ 30-40 हजार पर्दो रहेछ माइकलाई, अनि के को किन्ने हो? यो वायरलेस माइकलाई किन्दा 30-40 हजार पर्ने, अनि के को किन्न मलाई भयो भाइ। अब जे छ त्यसैले काम चला भनेर चाहिँ अहिले यत्तिकै छ। अब मेरो बाइक चाहिँ अब टुङ्गो लाएर भइसकेपछि अब हिँड्दिनँ। स्पिड त फेरि खरो हान्छु कि मैले, तर खरो हानेर क्या नि, कहिलेकाहीँ स्कुटरले स्पिड आउँछ त, अनि कहिलेकाहीँ फेरि हुन्छ नि हन्डा साइनदेखि अपाची हो कि के अरे यो स्ट्राइकर, अरे आमामामामा यो टिभीएसको स्ट्राइकरले समेत हुन्छ नि च्यालेन्ज हानिदिन्छ क्या, च्यालेन्ज हानिदिन्छ, च्यालेन्ज हुन्छ नि। उसले फुल स्पिड हानेको होला, अब मैले स्लो चलाएको होला सायद होइन। त्यो हुँदाखेरि चाहिँ मजाले बाइक ढल्काइ ढल्कै चलाउनु पाइन्छ यहाँ चाहिँ आनन्दले। तर ओभर ढल्क्यो भने त गइयो नि फेरि, सिल्लै चिप्लेर जान्छ नि त। भन्दा बाइक ढल्केको धेरै रौदिने होइन, आनन्दले चलाएर जाने। अब डुम्रेबाट उता के बाटो त आमामा स्ट्रेट छ के, त्यो बाटो भनेको त यार 110 20 30 जान्छ, 125 30 जान्छ। अब तर त्यति हान्नलाई त लुकेर बाजेहरू बसेका हुन्छन्, तिनीहरूले फेरि अनि हजुरको स्पिड त यति भयो, सिट काट्न पऱ्यो भन्छन्। अब मैले फेरि डुम्रेमा ठ्याक्क बिलबुक निकाल्ने, अनि त्यस पछाडि फेरि डुम्रे र आगो बाहिर निकटमा चाहिँ फेरि सिट काटेर बिलबुक राखेर हिँड्ने त होला। तर त्यसरी हिँड्न उठ्न यार के अरे एक्सिडेन्ट हुन्छ, के अरे दुर्घटना हुन्छ, के भने यार त्यसको डाइलग चाहिँ के जीवन क्षति भनेर दियो के लास्टमा, दुर्घटना घटी जीवन क्षति होइन। त्यो हुनसक्छ, त्यो भएर स्पिड चाहिँ नहिँडौँ भन्ने मेरो चाहिँ सिद्धान्त हो होइन, सिद्धान्त। ल हेर त यो ड्राइभरले ट्याक्क ल जाऊ जाऊ अगाडि जाऊ भने यो नि त लाइन होइन, यसरी जाऊ ल पछाडि नै बस, ए अगाडि नजाऊ भन्यो भने त हामीलाई पनि कति राम्रो हुन्छ क्या, कस्तो खुसी लाग्छ है, अनि कस्तो राम्रो लाग्छ। त्यो हुँदाखेरि चाहिँ सबै ड्राइभरहरूले सिक्नुपर्ने कुरा, पछाडिबाट आउने साधनलाई चाहिँ हुन्छ नि के गर्नुपर्छ, प्रायोरिटी पनि दिनुपर्छ भन्नुपर्ने हो कि भन्ने कुरा चाहिँ सबैले सिक्नुपर्छ, आफूले पनि सिक्नु पऱ्यो। र बाइकबाट त अलिक गाह्रो हुन्छ, किनभने एउटा हातमा हेरेर गर्नलाई गाह्रो हुन्छ, अलिक स्टन्टम्यान परिएन, के अरे स्टन्ट हो, स्टन्ट हो होइन, स्टन्ट है त्यो या त्यो हुन्छ नि बाइकहरू उचाल्छन् नि, हातै नसमेत चलाउँछन् नि, तिनीहरूलाई के भन्छ? स्टन्ट मेन होइन, स्टन्ट मेन, स्टन्ट मेन हो त्योलाई स्टन्ट धेरै बिग्रियो यार। स्टन्ट मेन त होइन म अब, तर सिग्नल चाहिँ दिन सकिन्छ, यता जान्छु भन्दा साइड लाइट बाल्न चाहिँ पऱ्यो। ओहो धुम्बो रहेछ यार, हो त धुम्बोले एक्सिडेन्ट गराउने एक्लो रहेछ यार, त्यो डर लाग्ने। अब मलाई फेरि ट्राफिक यातायात कहाँ हो नि थाहा छैन, ट्राफिक यातायात अब देखिएला नि है, बाटोमै होला, हेर्दै जाऊँ। गीत काटेको चाहिँ के अरे स्क्रिनसटले भयो भने हुन्छ अन्त अब मान्छे नहुने। हामी डुम्रे बजार आइयो गाइस, डुम्रे बजार, यो चाहिँ डुम्रे बजार भयो। बल्ल बाटो दुईतिर बनेछ, कस्तो मिलेछ हेरिया हो कि बाटो एकदम लास्टै हुने क्या सधैँ है। अहिले चाहिँ चलाएर बाटो राम्रो भयो, तर हिँड्न मिल्छ। यता बाटो नि बनाएर चाहिँ के हो यो लाइन साइन तानेर रहेछ क्या हो, अलिअलि तानेर रहेछ, तान्दैछ होला, भन्दैछ। ट्राफिक कार्यालय त देखिनँ यार, कहाँ हो यार, कहाँ सोध्ने होला, फर्किनु पर्ने जस्तो देखियो नि त। यस्तो हो कि बिचरा अनि फाइन काटिएपछि के हुन्छ, बिचरा फाइन काटेपछि के हुन्छ भने यस्तै हुन्छ, यस्तै कता कता देखे जस्तो लाग्छ यार। अब यहाँबाट कटेपछि त छैन यार, कता छ नि ट्राफिक कार्यालय, केबुल कार वर्कसप मात्रै भेटिन्छ नि यार। त तरिका मान्छेलाई ढिलो भइरह, कसलाई सोध्ने हो त नि यार, बजार नजिकै हो नि त यार। खै अब उताबाट फर्कनु पऱ्यो। यातायात कार्यालय त यता थियो देखेको थिएँ होइन, बाटो पनि छिर्ने ठाउँ होइन यार महाकाल। ट्राफिक कार्यालय नि कस्तो नदेखिने ठाउँमा राखेको हुन्छ, यहाँ त पक्कै होइन होला। यहाँ आज फेरि बन्द रहेछ, कसलाई सोध्ने हो, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छिन् कहाँ सोध्ने होला। फर्किएँ म अब, बिलबुक त लिन पऱ्यो नि यार।
लेनमा चाहिँ छिर्नु ठाउँ रहेछ क्या। मेरो माया कति खोज्ने होला। ल हेर, पुकार खाएर फालिदिए साउटीले, साउले हो कि सोल्टीले भन्ने। ल हेर, ल हेर, कस्तो भ्वास्सै पुकारको गन्ध आयो यार। छ्या, यी फेरि टुरिस्ट गाडी पनि यस्तै हुन् क्या, केही सिग्नल दिन्न यिनीहरूले। यिनीहरू पनि ठुला ठाला हुन्, बाउ जस्ता हुन्, बाउ जस्ता। ट्राफिक कारले भनेर कहाँ लेखेको त? अब बजारमै सुन्नु होला नि ट्राफिकलाई नै। कहाँ हो, कहाँ हो यार, कहाँ यस्तो। अब यहीँ बजार घुमेर बजार सबैले जस्तो फेरि यही डुम्रे बजार आइदियो। ट्राफिक कारले देखिएन। Where is the traffic कारले? यता रहेछ नि एउटा ट्राफिकहरू नि कता हो, कता हो, यता छैन नि यार, फर्काउनु पऱ्यो क्या। कता हो ट्राफिकले सुटी हान्दै थियो, कहाँ हानेको भन्ने कुरा नि पत्ता लगाउन सकिएन यार। कहाँबाट हाने अनि सुटी? यतै थियो यार अघि। हेलो सर, हाम्रो अफिस कहाँ छ नि?
ट्राफिक अफिस डुम्रेको थोरै अगाडि, यहाँबाट 400 मिटर अगाडि राइट साइडमा हुला कार्यालय पनि छ।
हजुर हजुर, ए हुला कार्यालय ठुलै बोर्डमा लेखेछ।
बोर्डमा भित्तामै लेखेको छ।
ए
इभी चार्जिङ स्टेसन छ, त्यसकै अपोजिट साइडमा, त्यो साइडमा छ है।
हजुर हजुर, ए हस् सर, हस् सर, thank you.
गाडी यतै राखेर बाटो cross.
भन त यतै रहेछ है, तर कहाँ रहेछ भन्ने कुरो मैले देखिनँ। चार्जिङ स्टेसन भनेको अघि देखेँ त चार्जिङ स्टेसन त इभी चार्ज। कस्तो आँखा होला है मेरो, आँखा कमजोर भइसक्यो के हो, ठ्याक्कै देखिनँ त। यहाँ हो चार्जिङ स्टेसन।
यसको ठ्याक्कै अगाडि भनेर अस्थायी ट्राफिक पोस्ट यहाँ रहेछ क्या, यहाँ रहेछ। जाउँ न त जाउँ, त्यो रोक्ने भयो नि त। बाटोमा के यस्तो है, सानो सानो अलि मधुरो मधुरो रहेछ क्या बाटो, के अरे बोर्ड चाहिँ है। त्यो हुँदाखेरि चाहिँ अलि देख्न गाह्रो भयो। फेरि केबाट तिरेको मैले ई सेवा देखाउनु पर्यो नि त। चार्ज पनि भएन लागेछ मलाई लाग्छ। यही होला, उता रहेछ क्या। सर हुन्न? ए सर, मेरो बिल बुक लिन थियो।
क्यामेरा अफ गर्नुभयो भने हो, ट्राई गर्नु।
अफ नै छ। बिल बुक छ सर मेरो, यो हेरिदिनु न, यो मेरो स्क्रिनसट फाइन भयो।
पेमेन्ट गरेको ए ई सेवाबाट तिर्नु आफैले?
हजुर हजुर, आफैले।
यो ई सेवा खोलेर स्टेटमेन्टबाट देखाइदिनु त सजिलो हुन्छ।
यो स्टेटमेन्ट यो कता पठाउनु 14 दिनको यी सर
त्यसले पनि भएन।
हामी उता भन्नु त ए उसकोमा होला नि।
भयो सर?
आयो होला कि त्यसकोमा
हेर्छु एकछिन,
कसले गर्दा पनि भएन, पछि नै आयो।
ए सरकोबाट तिर्नु हुन्छ नि, त्यो सरले क्यास थियो, सरले तिर्नु हुन्छ नि।
के गर्नु
एकछिन चार्ज भयो भने ट्राई गर्नु, हुँदै भएन भने पख्नु है, एकछिन पख्नु।
मैले भएन, हुँदै भएन।
पहिला उहाँको तिर्नेको पठाइदिनु भनेर हो कि। तपाईँको पेमेन्ट भयो?
भएन। यो बाटोमा त स्पिडकै बढी फाइन आउँछ होला है।
हुँदै भएन कि।
म त अघि हेर्दै गएँ, उहाँ उता पुगेर अनि फेरि फर्काएर त्यहाँ ट्राफिक सरलाई सोधेर अनि यहाँ आएँ। उहाँ पोखरा गएँ, पोखरा हिँडेको मान्छे यहाँ फाइन पऱ्यो। यहाँ त्यही पनि वैशाखको 27मा काटेको फाइन, अहिले बल्ल आउन पाएँ यता।
अलिक बिग्रेको
तर समस्या हुन्छ हुन्न सर यस्तो चेकिङ पर्दाखेरि?
समस्या हुनसक्छ, अरू गल्ती कहिले काहीँ केही भयो भने
मतलब कहिलेकाहीँ अब बिल बुक भएन भनेर ट्राफिकले समात्नु पाउँछ पाउँदैन? अब
अब छिटो हुँदा हुँदै त मिलेन अब।
मिलेन होइन, तर बिल बुकै समस्या भएको खण्डमा होइन
तर यो 24 घन्टाको लागि दिने पुर्जी हो।
जम्मा।
अब बढी भएपछि त आउँछ,
तर ट्राफिक कार्यालयमै बिल बुक छ भनेपछि त अलि हुनुपर्ने है।
मेरो अस्ति पहिला अस्ति आएको थिएँ, अस्ति भएन।
गर्मी छ त,
अलिक टाइम लागेको छ।
मेरो नि खोल्न टाइम लाग्यो।
यहाँ वाइफाईले अघि त्यहाँ हल्लिएछ अनि यो हल्ले।
ओहो हजुरलाई स्टेटमेन्ट पठाइदिएर बिल बुक लिएर गयो हुन्न सर?
ल्याउनु त मलाई त्यो देखाउनु त एकचोटि।
म हजुरलाई पिडिएफै डाउनलोड गरेर पनि पठाउँछु।
होइन पठाउनु पर्दैन, म हेरेर भइहाल्छ।
मलाई फेरि गएर उहाँ चितवन पुगेर फेरि आजै फर्किने हो सर, त्यही भएर हो। यो हस्, thank you sir. ओए ल, यति बसी चाहिँ बिल बुक आयो। अब स्पिड हिँड्न भएन। 1000 रुपियाँ, अब 1000 रुपियाँ होला सेकेन्डचोटि होइन, 1000 रुपियाँ। अब चिलाहा भने लिएर हिँड्ने, नत्र भने लिएर नहिँड्ने, अलि सुस्तो हिँड्ने, 60-65 हिँड्ने। गइयो नि त, अब गइयो। ओ यार, अब को ड्युटी बसिरह यार बाटोमा, अनि फेरि बस्ने हो कि स्पिड त हिँडेकै छैन के अरे, जाम के अरे होइन, जे पर्छ अब टर्छ होइन त। 77 अब कहाँ बस्यो नि थाहा छैन। ए भगवान्, 1000 रुपियाँ भएपछि तेल हाल्नु हुन्छ, कोही नबसिदिए हुन्थ्यो। गाह्रो छ मलाई, गाह्रो छ। यहाँ चाहिँ बाटो ठ्याक्कै त्यो हेम्जाको जस्तोकै ठ्याक्क अलिकति उचालिएको होइन, बिचमा पनि उचाल्यो नि अलिकति हो भने चाहिँ दामी हुने गर्थ्यो। राम्रै डिजाइन निकाले इन्जिनियरहरूले। त्यो बिचमा यो चाहिँ उकालो र यो के बनाएको होला है।
जे होस् कन्ट्रोलमा हिँड्नु पऱ्यो यार, भएन यार। 1000 रुपियाँको भयो नि माया छ यार, जागिर पेसा केही छैन, 1000 रुपियाँ किम्ती चिज हो नि मेरो लागि है। 500 रुपियाँ ट्राफिक फाइन बुझाइहाल्यो। फेरि बढाएँ के म अलिक सुस्तो चलाउने भनेको, यति सुस्तो हिँड्नु पऱ्यो एनएसमा, यति सुस्तो 60 65 अरू हिँडेर कहिले पुग्ने म? यसो गऱ्यो भने नि बटार्यो भने गइहाल्छ। बाटो नि ल ल ल ल दामी छ नि बाटो, दामी छ बाटो, दामी छ बाटो, दामी छ, यस्तो दामी छ बाटो, यस्तो दामी छ, दामी छ, यस्तो दामी छ, दामी छ। पोखरातिर त पुरै पानी परिरहेको थियो, यता चाहिँ धन्न पानी परेको छ, गर्मी तातेर। ओ my God, oh my God, हात बलेर फेरि सम्झनालाई आइयो, हात काला हुने भयो। 5मा हिँड्दा नि भुवा आउँछ यार बाइक, सर्भिस गर्नुपर्ने बेला भयो क्या। 70मा हिँड्दा भुवा हेर 60मा हिँडेको ताल यो त एकमा।